यस गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु साथीहरू। अनि आज चाहिँ म पुरै बाटोमा हिँड्दा हिँड्दै भ्लग स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ हाम्रो बिहानको 10 बजेको छ। यतिखेर चाहिँ हाम्रो इस्माइल भाइ, प्रियन्सी, विमला फुपू, हामी चारजना मिलेर चाहिँ आज चाहिँ हामी कहाँ जाँदैछौँ इस्माइल भनिदेऊ त?
साली नदी।
यस, हामी चाहिँ साली नदी चाहिँ जाँदैछौँ। अनि हामी गएको ठाउँबाट चाहिँ 1 घन्टा लाग्छ अरे गाइजहरू। यहाँ चाहिँ हामी ट्याक्सी बुक गरेर अनि साली नदीतिर चाहिँ जाँदैछौँ। गाडीमा गयो भने चाहिँ 2 घन्टा लाग्छ अरे। सो त्यही भएर हामी छिट्टै फर्किनु पर्ने छ आज चाहिँ। आज होइन, सधैँ छिट्टै फर्किनु पर्छ नि त, हामी पसलमा काम गर्नुपर्छ नि त। फेरि तपाईँहरूलाई थाहा हाम्रो पसल छ भनेर, हाम्रो फुपूको पनि पसल छ। तपाईँहरूलाई अस्ति नै भनेको थिएँ मैले भिडियोमा, पानीपुरी, चटपट, के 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 अरे टिमा नुडल्स, लाफिङ सबैको पसल छ कि साथीहरू। तपाईँहरू आउनु है भिडियो हेर्ने यहाँ जति। अनि सो अब हामी चाहिँ त्यहाँ पुगिसकेपछि मात्र भेट हुन्छौँ साथीहरू। यतिखेर चाहिँ हामी चाबेलतिर छौँ। फेरि भिडियोमा खुलाउनु त नहुने हो, गुन्डा लागिसक्छ। अब हामी त्यही साली नदीमा पुगिसकेपछि मात्र भेट हुन्छ साथीहरू। त्यतिन्जेलसम्मको लागि चाहिँ ल बाई भन्नुपर्छ। मन्दिर जाने। मान्छेको भिड चाहिँ लास्टै धेरै। देख्दैन होला हौ। पऱ्यो क्या स्मेलहरू। हामी चाहिँ यहाँ बिच बाटोमै बन्द भएको गाइजहरू। अगाडि हेर्नु न मान्छे यहाँ। अगाडि हेर्नु है गाइजहरू, मान्छे अगाडि। अब कसरी छिर्ने हो त? ऊ बच्चा हराएर है फुपू। यसरी लाइन बसेर चाहिँ जाने रे क्या साथीहरू। यहाँ चाहिँ लाइन हो रे यो। अब कहिले पुग्ने थाहा छैन हामी चाहिँ। हेर्ने हो बुझु मन्दिर त्यहाँ गएर बाटो यस्तो छ। भित्र गएर मन्दिरमा छिर्ने रे के यो लाइन रे के, मन्दिर छिर्ने लाइन रे के यो। तिमीले त्यो समाउनु सक्दैन कि, त्यो त छोरी उडेर माथि जान्छ, तिमी समाउनु सक्छ? अहिले किनिदिने ल।
माथि हेर कति धेरै।
ए के भइरहेछ यहाँ, के भइरहेछ भन्ने क्या? यो त बनाउनै पर्छ। अब इस्माइलले बहिनी बोक्नु सक्छ सक्दैन हो। सो गाइजहरू हामी चाहिँ उताबाट जानु सकेन, लास्टै भिड भयो। अनि त्यही भएर यस्तो खेतको बाटो चाहिँ जाँदैछौँ साली नदीतिर। मान्छे हेर्न, मान्छे जता पनि त्यत्तिकै। यता हेर्नु। अघिको भिडबाट चाहिँ जानु नसकेर हामी चाहिँ यो बाटो आएको छौँ। ओइ कराउँछ छोरी।
आलु।
गाडी खेल्ने रे बहिनी।
हँ?
गाडी।
गाडी खेल्ने रे? यस्तो रिगाडै लाग्यो घुम्दा नि। ल हिँड्नु न हिँड्नु खोइ म ए फुपू। ल गाइजहरू, हामी चाहिँ यहाँ बल्ल बल्ल अर्को बाटो घुमेर आइपुग्यो। के खेल्ने रे?
पैसा तिर्नु जानुपर्छ भन्दा।
पऱ्यो होला। ऊ त्यो मान्छेलाई हेर्नु देऊ। ऊ देऊ मोबाइल खेलेर।
पैसा पनि है के हो?
के खेल्ने रे? घोडा खेल्ने कि? घोडामा कोही छैन रहेछ।
100 रुपियाँ।
100 रुपियाँको त एक घन्टा खेल्न पाउँछ।
हो? 100 रुपियाँको त एक घन्टा।
बेसरी समाउला। उसले चढाएको कि गाडी। हेर न त्यहाँ ह्यान्डल घुमाइरहेको के। हेलो प्रियान्सी।
हेलो ड्राइभर, गाडी चलाऊ, गाडी चलाऊ, गाडी चलाऊ।
हेलो प्रियान्सी, रिङ्गाटै लाग्छ होला कि।
Hello, hello.
यता हेर न प्रियान्सी। मम्मीलाई।
Hello, hello.
मम्मीलाई हेर, मम्मीलाई। यहाँ चाहिँ अचम्मको यति ठुलो गाई छ। गाई रहेछ बुझ्नु। अब हेर्दा त गोरु। अब बिमला गुरुङ हरायो। यसो पछाडि त हेर्नुपर्छ नि मान्छे। सुई कि सुई गयो। सो साथीहरू, मान्छेहरू चाहिँ लास्टै भिड भएर हामी चाहिँ फर्केर आइसक्यौँ। त्यहाँबाट चाहिँ अब चाहिँ रुमतिर जानुपर्ने हुन्छ। मैले चाहिँ यहाँ फुपूकोमा ब्याग छोडेको थिएँ, त्यही ब्याग लिएर आउँदैछु। नानी चाहिँ उता फुपूको पसलमै छ साथीहरू। जानु मात्रै भयो भनौँ न, मान्छे धेरै भएर हामीले खासै हेर्न पनि पाएन, दर्शन गर्नु पनि पाएन साथीहरू। सो गाइजहरू, तपाईँहरूले चाहिँ म चाहिँ के अरे साली नदी गएर आएको भिडियो पनि हेरिहाल्नुभयो। साली नदीमा जाँदा चाहिँ हामीले चाहिँ साली नदीमा पुगेर नुहाई मुख धुन पनि सकेनौँ साथीहरू। मान्छे चाहिँ यति धेरै भिड थियो होइन आजको।
अनि सो त्यो भिडियो चाहिँ कस्तो लाग्यो होइन, प्रतिक्रिया दिनु होला भन्दै, अहिले चाहिँ हामी खानासाना खाइसकेर चाहिँ अब सुत्न लागेको। त्यही हो साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि चाहिँ thank you so much भन्दै आजको भ्लगबाट बिदा हुन्छ। Bye bye.